ल आमा दाइ, म स्कुल गएको, फेरि जुत्ता कहाँ राखेछु?
ल ल बाबु राम्रोसँग जा।
ल हालिसके दाइ।
अनि पानी खाजा हालिस् त भाइ? ए ल ल ल, राम्रोसँग जा, अलि राम्रोसँग पढ नि।
सधैँ ढिला है।
बिहान अलि ढिला उठेछु के, त्यही भएर।
ल अब जाऊ। सुन न, आज घरमा दाइले मासु बनाउनु भएको रहेछ, तातो मासु खाएको कस्तो जिब्रो पऱ्यो नि। के भयो? तिमीले के खाएको नि?
मासु भात खाएको।
हो र? ल घन्टी पनि बजिसकेछ, स्कुल जाने होइन?
जाऊँ।
ल।
दाइ ढोको लाउनु भएछ त, फेरि कता जानु भएछ?
होइन को आयो फेरि?
ए दाइ ढोक गरेँ।
ल भाग्यमानी भाइ, यो पो रहेछ। अनि के कति कामले आइस् त नि?
दाइ के गर्नु, पहिला लगाएको बाली सबै पहिराले लग्यो, बाढीले बगायो, घरमा आमा पनि बिरामी छिन्।
अनि कति जति चाहिएको त तँलाई?
त्यही 20,000 भए हुन्थ्यो कि दाइ।
पल्लो घरि मैले अस्ति भर्खर दिएको थियो, अब यति दिनु पर्ला नि। ल अब पैसा लिएपछि औँठा छाप पनि गर्नु पऱ्यो होला।
केले गर्नु दाइ औँठा साहब?
अब केही छैन यहाँ, अब उतै रातो माटोले गर। ल पैसा चाहिँ अलिक चाँडै फिर्ता गरिस् नि फेरि।
हस् दाइ, अब म लागेँ।
ल ल जा।
ए कैन साहब ढोक गरेँ,
भाग्यमानी भयो के कति कामले आइस त?
अलिकति पैसा लिन्थ्यो त्यही भएर आएको।
पैसा भयो?
भयो।
यो माग्नेको खलकले अस्ति लयो त पैसा फिर्ता दिएको छैन, फेरि पैसा दिइसकेस्।
नानी, म त्यहाँ परतिर महेशकासम्म पुगेर आउँछु ल। बिचरा त्यो महेश पनि एक्लै छ, के गर्दै हो?
हुन्छ आमा, तपाईँ बिरामी मान्छे, अलिअलि फ्रेस नि हुन्छ। म जाऊँ र पुऱ्याउन?
पर्दैन, म जान्छु।
जानुहुन्छ?
जान्छु।
ल ल।
बाबु, के भयो तँलाई?
के हुनु र आमा, एक्लै छु बसिरहेको। आमा बाले पनि चाँडै छोडेर गइहाले, दिदीले पनि विवाह गरेर अर्काको घर गइहाल्नुभयो, बसिरहेको छु।
अब तँ पनि बिहे गर, एउटा सहारा भए पनि हुन्छ तेरो।
के गर्नु आमा, बिहे गर्न त सोचेको हो नि। आफू त सानो जातको मान्छे परियो, कसैले छोरीहरू दिँदैन ठुलो जातकोले।
मेरी छोरी छिन् त, बिहे गर्छस् त?
गर्नु त हुन्थ्यो नि आमा, तपाईँको छोरी चाहिँ अब शिक्षित परिन्, म चाहिँ अनपढ गोबर परे खै।
छोरीको र तेरो बिहे गरिदिन्छु। ल बाबु, अब म गएँ, तँ एक्लै छस् भनेर भेट्न मात्रै आएकी थिएँ।
आफ्नो भाइको केही चिन्ता छैन, आजबाट भार पनि सकियो, के गर्छ हो?
के के गर्छ भने नि लाउरे भन्छ, म जस्तै ब्रिटिस लाउरे। म लाउरे भनेर यत्रो घर ठडाइसकेँ, यत्रो बिजनेस समातेर बसेको छु म। आमा पनि
विदेश चाहिँ नपठाउने, अब यहीँ केही काम गर्छ।
अँ अब गर्छ नि, त्यही पल्लो गाउँको कमिनीले अँगालो हान्ने काम गर्छ। मैले मेरो साथीलाई भनेर पैसा मिलाइसकेको छु, अब दायाँ बायाँ हुँदैन।
अ जेठा खाना खान आइज, भाइले पनि बोला त।
ए कान्छा, खाना खाना आइज रे।
ल ल।
ला खा।
ल।
स्कुलबाट आएर ड्रेस पनि खोलेर रहन्छ।
मिठो भएछ आमा।
मिठो भएछ।
ओइ कमिनीको बोय, तँलाई मैले लाउरेमा भर्ती हुनुको लागि पर्सि 7 बजीको टिकट भनिदिएको छु, खुरुको जाने त्यहाँ। जहिले गाउँमा हिँडिया छ डुलिया छ, काम छैन।
लाउरे साउरे म कहीँ जान्दिनँ, भात खान्न म।
किन रिसाएको?
ल
दाइले त्यति भन्दैमा के भयो र?
केही भन्नै नहुने, के भएको?
हेलो प्रिया, म भोलि विदेश जान लागेको। कसम भनेको, अरू कुरा मलाई केही थाहा छैन। भोलि सधैँ भेट्ने गरेको चौतारोमा भोलि आऊ है।
प्रेम,
तिमीसँग बिताएका हरेक पलहरू मेरो लागि अनमोल छन् प्रिया।
प्रेम, तिमी मेरो हरेक खुसीको कारण हौ। तिमी बिना मेरो सबै खुसी अधुरो छ।
प्रिया, विदेश जानको लागि घरमा दाइले टिकट काटिसक्नु भएको रहेछ। म के गर्ने के नगर्ने सोच्नै सकेको छैन।
प्रेम, म तिमी बिना बाँच्न त सक्दिनँ होला, तर तिम्रो भविष्यको लागि तिमी विदेश जाऊ प्रेम।
तिमीलाई मेरो माया लाग्दैन?
माया? प्रेम, तिमी बिना मेरो जीवन अधुरो छ। तिमी अरू धेरै केही नसोच, तिमी विदेश जाऊ, म तिमीलाई सधैँ पर्खिरहनेछु। यदि हाम्रो मायाको जित भयो भने पक्कै एक दिन हामी अवश्य एक हुन्छौँ प्रेम। अब तिमीलाई ढिला हुन्छ होला, घर जाऊँ है।
होइन कतिखेर जान्छ यो गाडी छुट्न लागिसक्यो होला। ल कान्छा, राम्रोसँग जा, आफ्नो ख्याल गर, अलि राम्रोसँग कमाएस्, अलि होसले काम गरेस्, घरको चिन्ता केही लिनु पर्दैन तैँले, घरमा सबै म छु। अब के गर्छस् त, गाउँमा मात्रै बसेर नहुने। अब आमा पनि माइत गएको बेलामा परिस्, के के गर्नु त अब, यस्तै हो। अब पछि आएर भेट्ला आमासँग, पछि राम्रोसँग जा है। ल ल राम्रोसँग जा है।
ल ल प्रिया, ढिलो पनि भइहाल्यो, म जान्छु, जान बित्तिकै कल गर्छु है। प्रिया, तिमीले छोड्यौ भने म उतै मरिदिन्छु। ल ल प्रिया, म पनि गएँ, ढिला पनि भइहाल्यो।
प्रिया दिदी, प्रिया दिदी, लाउरेबाट पत्र आएको छ अरे।
हजुर। ए ल हुन्छ हुन्छ। जम्मा 70 रुपियाँ।
के भयो तँलाई? के भयो तँलाई? मलाई थाहा छ। ल।
ओ thank you.
अब जा तेरो पत्र लिनलाई। पुग्छ कि अझै चाहिन्छ? ल जा।
देख्थ्यौ के?
किन तिमीहरू किन आइमाई मात्र एउटा भएको ठाउँ भुकुलो के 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 होला तिमीहरू?
छोरी, एउटा कुरा भन्छु, मान्छेस् नि? मेरो शिरमा हात राखेर भन् त,
ल राखे, अब त भन्नु।
बिचरा त्यो महेश पनि एक्लै छ, सोझो पनि छ, जात पनि मिल्छ।
आमा तर
तर सर होइन, अब चाँडै बिहे गर्ने।
ल आमा, मैले हालिदिइसकेँ।
ल